Hello guys, welcome back to my channel. आज चाहिँ नि म मेरो कजन दिदीको मेकअप गर्दैछु अनि यो चाहिँ नि लुक हो मैले क्रिएट गरेको। सो फर्स्ट अफ अल चाहिँ नि हामीले न्युट्रोजेनाको मोइस्चराइजर एप्लाई गरेँ। यो मोइस्चराइजर ओइली फेसको लागि एकदमै राम्रो छ र उहाँको फेस ओइली भएको हुनाले चाहिँ नि मैले यो मोइस्चराइजर एप्लाई गरिदिएको। अब चाहिँ नि म यो टु फेसको प्राइमर एप्लाई गर्दैछु। यो प्राइमर चाहिँ नि ओइली फेसको लागि एकदमै राम्रो छ। अनि पछि हामीले प्राइमर चाहिँ नि फाउन्डेसन लाउनुभन्दा अगाडि एप्लाई गर्नुपर्छ, त्यसले गर्दा चाहिँ नि हाम्रो मेकअप लङ लास्टिङ हुन्छ अनि साथसाथै बेस नि एकदमै राम्रो हुन्छ। अब चाहिँ नि म यो किस ब्युटीको आइब्रो पाउडर युज गर्दैछु अनि उहाँले चाहिँ थ्रेडिङ गर्नुभएको थिएन, त्यसले गर्दा चाहिँ आइब्रोको सेप चाहिँ हल्का बनाउन गाह्रो भयो। हामीले आइब्रो पाउडर लिनुभन्दा अगाडि चाहिँ ब्रसलाई हल्का चुच्चो पार्नुपर्छ अनि त्यसपछि चाहिँ प्रडक्ट हल्का लिने अनि पछि ट्याप आउट गर्ने अनि पछि पछाडिबाट हल्का ड्र गरेर ल्याउने अनि पछि पछाडि चाहिँ नि हल्का डार्क हुनुपर्छ आइब्रो अनि अगाडि चाहिँ हल्का लाइट भए नै हुन्छ, किनभने यसले गर्दा चाहिँ हल्का हाम्रो आइब्रो चाहिँ नेचुरल जस्तो देखिन्छ। अब चाहिँ मैले नार्सको कन्सिलर युज गर्दैछु आइब्रोको सेप मिलाउन। अब चाहिँ नि म ब्रसको हेल्पले कन्सिलर लिँदैछु। तपाईहरूले कन्सिलरको सट्टा फाउन्डेसन नै युज गर्न सक्नुहुन्छ। अब चाहिँ म सेप मिलाउँदैछु। अनि सरी, मैले माथि आइब्रो मिलाएको चाहिँ नि हल्का मेरो टाउकोले छेक्यो, सो भिडियोमा चाहिँ नि मेरो टाउको मात्र देखिरहेछ, सो सरी फर that. अब चाहिँ नि मैले ब्रसको सहायताले कन्सिलरलाई ब्लेन्ड गर्दैछु। तपाईहरूले चाहिँ ब्युटी ब्लेन्डर नै युज गर्न सक्नुहुन्छ। मैले चाहिँ नि आज ब्रस युज गरेँ। अब चाहिँ नि मैले अघि युज गरेको कन्सिलर आइलिडमा एप्लाई गर्दैछु। तपाईहरूले फाउन्डेसन नै एप्लाई गर्न सक्नुहुन्छ। हामीले चाहिँ नि आइलिडमा फाउन्डेसन या कन्सिलर चाहिँ नि आँखाको दाग छोप्नको लागि र आइस्याडोलाई अझ मजाले देखाउनको लागि युज गर्छौँ। अब चाहिँ नि मैले यो हुडा ब्युटीको पाउडर युज गर्दैछु आइलिडमा एप्लाई गर्न, अघिको कन्सिलरलाई सेट गर्न। तपाईहरूले न्युड आइस्याडोको कलर नै एप्लाई गर्न सक्नुहुन्छ पाउडरको सट्टा। आइस्याडोको लागि चाहिँ नि मैले ज्याक हिल प्यालेट युज गर्दैछु र फर्स्ट अफ अल हामीले जहिले नै लाइट सेडबाट सुरु गर्नुपर्छ, सो मैले चाहिँ हल्का ओरेन्जी कलर लिँदैछु फर्स्ट कलर। यो चाहिँ आइस्याडो ब्लेन्ड गर्ने तरिका हो। पछाडिबाट अगाडि ल्याउने, हल्का सर्कुलर मोसनमा मुभ गर्ने ब्रसलाई, अनि यसले चाहिँ नि आइस्याडो मजाले ब्लेन्ड हुन्छ। अब चाहिँ नि मैले हल्का ब्राउन कलर युज गर्दैछु। यो कलर चाहिँ नि मैले अघिको कलरभन्दा हल्का तल एप्लाई गर्दैछु, सो that यसले चाहिँ नि हल्का क्रिज लाइन क्रिएट गरोस् अनि आँखा चाहिँ नि हल्का राम्रो देखाओस्। अनि अब चाहिँ नि मैले त्योभन्दा नि हल्का डार्क कलर युज गर्दैछु, अझ मजाले क्रिज लाइन देखाओस् भनेर। अनि हामीले चाहिँ मजाले ब्लेन्ड गर्नुपर्छ। जति राम्रो ब्लेन्डिङ भयो त्यति राम्रो चाहिँ नि हाम्रो I look हुन्छ। मैले चाहिँ यो सिमरी कलर युज गर्दैछु अनि आफ्नो फिङ्गर टिपले चाहिँ एप्लाई गर्दैछु। तपाईहरूले चाहिँ नि ब्रसले एप्लाई गर्दा नि हुन्छ, तर मलाई चाहिँ फिङ्गर टिपले एप्लाई गर्दा चाहिँ हल्का राम्रो पिगमेन्टेसन आउँछ जस्तो लाग्छ यो सिमरी कलरहरू। सो मैले चाहिँ आफ्नो फिङ्गर टिप युज गर्दैछु सिमरी कलर एप्लाई गर्नको लागि अनि मलाई चाहिँ यो पिगमेन्टेसन एकदमै मन पर्यो। अब चाहिँ नि म यो सोनाटाको लाइनर युज गर्दैछु र मैले चाहिँ हल्का पातलो लाइनर एप्लाई गरेँ, किनभने मलाई त्यो मोटो चाहिँ नि उहाँको आँखामा सुहाउँदैन जस्तो लाग्यो। अनि हल्का मात्र विङ निकालेँ अनि मजाको विङ चाहिँ नि बनाएन, जस्ट एकचोटि हल्का हुन्छ नि, जस्ट पातलो विङ मात्र बनाएँ।
सो म चाहिँ यो ब्रसले तल लागेको आई स्याडोहरू चाहिँ नि हल्का रिमुभ गर्दैछु बेस लाउनको लागि। मैले चाहिँ यो प्रो कन्सिलर युज गर्दैछु ग्रिन कलरकोमा। नर्मल्ली हामीले ओरेन्ज करेक्टर एप्लाई गर्छौँ आफ्नो दागहरू छोप्नको लागि। आज चाहिँ नि मैले ग्रिन कलरको एप्लाई गर्दैछु उहाँको फेसमा। अब चाहिँ नि म ब्युटी ब्लेन्डर युज गर्दैछु ब्लेन्ड गर्नको लागि। अघि मैले ब्रस युज गरेको थिएँ अनि तपाईँहरू बिगिनर्स हुनुहुन्छ भने ब्युटी ब्लेन्डर युज गर्न एकदमै इजी हुन्छ। ब्रसले चाहिँ नि ब्लेन्ड गर्न हल्का गाह्रो लाग्छ फर्स्ट फर्स्ट टाइम। अब चाहिँ मैले यो दुईवटा फाउन्डेसन मिक्स गर्दैछु। एउटा चाहिँ लाइट कभरेज हो, एउटा चाहिँ नि फुल कभरेज। अनि लाइट कभरेज चाहिँ नि उहाँको स्किनसँग म्याच हुन्थ्यो अनि फुल कभरेज चाहिँ नि मेरो स्किनसँग। सो क्यामेरामा चाहिँ नि हल्का एकदमै सेतो देख्यो, तर रियलमा चाहिँ नि त्यति सेतो देखेको छैन, तर ब्लेन्ड गरेपछि चाहिँ नि राम्रै देखेको थियो क्यामेरामा। लिक्विड फाउन्डेसन एकदमै चाँडो सुक्ने हुनाले चाहिँ हामीले हल्का एप्लाई गर्ने अनि ब्लेन्ड गर्ने त्यसरी चाहिँ नि गर्नुपर्छ, किनभने पुरा एप्लाई गरिसकेपछि ब्लेन्ड गर्छु भनेर छाड्यो भने चाहिँ त्यो सुकिसकेको हुन्छ अनि ब्लेन्ड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। अनि हामीले चाहिँ जति राम्रो ब्लेन्ड गर्यो त्यति राम्रो बेस बस्छ अनि त्यति राम्रो चाहिँ नि मेकअप देखिन्छ, साथसाथै मेकअप त्यति लामो लङ लास्टिङ हुन्छ। सो हामीले चाहिँ नि ब्लेन्डिङ मजाले गर्नुपर्छ। अनि मेरो चाहिँ हात दुखिसकेको थियो ब्लेन्ड गर्दा गर्दा। सो म चाहिँ कहिले उठेँ कहिले बसेँ त्यसरी चलिरहेको थिएँ। क्यामेराको पछाडि चाहिँ दाइ र भाइ हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ नि दिदीलाई जिस्काउँदै हुनुहुन्थ्यो, लाइक कहिले नै मेकअप गर्नु हुँदैन अनि आज चाहिँ नि मेकअप गर्नुभयो भनेर जिस्काउँदै हुनुहुन्थ्यो। सो we just laugh, तर हल्का क्यामेरामा चाहिँ कन्ट्रोल गर्न ट्राई गर्नुभयो दिदीले, that's very good. अनि पछि फेसमा ब्लेन्ड गर्दा गर्दा मेरो ढाड एकदमै दुखिसकेको थियो किनभने म उभिरहेको थिएँ। अनि अब घाँटीको पालो। अब चाहिँ मैले फाउन्डेसनभन्दा one shade light concealer apply गर्दैछु आँखाको तल, नोजमा, चिनमा। अनि अब चाहिँ ब्युटी ब्लेन्डरको हेल्पले चाहिँ म मजाले ब्लेन्ड गर्दैछु। म फेरि यो हुडा ब्युटीको पाउडर युज गर्दैछु अघि लगाएको फाउन्डेसन र कन्सिलरलाई सेट गर्नको लागि। हामीले पाउडर लगायो भने चाहिँ नि फाउन्डेसन र कन्सिलर मेल्ट हुँदैन, एउटै ठाउँमा बसिरहेको छ र लङ लास्टिङ हुन्छ अनि त्यसले गर्दा चाहिँ नि पसिना नि चाँडो आउँदैन। सेम पाउडर ब्युटी ब्लेन्डरमा राखेर म चाहिँ अन्डर आईलाई हल्का बेक गर्छु। अब चाहिँ नि म कन्टुर गर्दैछु। मैले चाहिँ डार्क ब्राउन कलर र लाइट ब्राउन कलरको कन्टुर दुइटै मिक्स गरेर चाहिँ नि उहाँको चिक्समा एप्लाई गर्दैछु। अनि पछि उहाँको हल्का डबल चिन भएको हुनाले चाहिँ डबल चिन नदेखोस् भनेर तल नि कन्टुर गर्दैछु। अनि कन्टुरले चाहिँ नि हल्का इल्युजन क्रिएट गर्छ, फेस हल्का ओभल सेपको भएको जस्तो देखाउँछ। हामीले चिकमा कन्टुर गर्दा चाहिँ नि माथितर्फ ब्लेन्ड गर्नुपर्छ अनि तल जलाइनमा कन्टुर गर्दा चाहिँ नि तलतिर तानेर ब्लेन्ड गर्नुपर्छ। अब चाहिँ मैले बेक गरेको पाउडरलाई चाहिँ डस्ट आउट गर्दैछु।
अब चाहिँ म ब्लस एप्लाई गर्दैछु अनि मेरो ब्लस चाहिँ नि सकिनै आँटिसक्यो। अनि मैले हल्का नोजमा नि लगाइदिएँ, यसले चाहिँ नि हल्का नेचुरल लुक दिन्छ। ल्यासेस चाहिँ म अफ क्यामेरा एप्लाई गर्छु। You can C, lashes लगाइसकेपछि चाहिँ नि आँखा एकदमै डिफ्रेन्ट देखेको छ। अब चाहिँ नि म यो हुडा ब्युटीको लिपस्टिक एप्लाई गर्दैछु with the help of brush. फर्स्टमा चाहिँ नि मैले लिप्सको आउटर लाइन ड्र गरेँ ब्रसले, अनि त्यसपछि चाहिँ नि भित्र लिप्स फिल गरेँ। अब चाहिँ म यो हाइलाइटर युज गर्दैछु अनि I'm using my finger tip. अनि आँखामा चाहिँ नि मैले हल्का सिमरी कलर लगाइदिएँ। So here is the final look. Hope तपाईँहरूलाई मन पर्यो। इफ मन पर्यो भने प्लिज लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने। See you next time. Bye.